नाभाकादहरू अहिले पनि छन्। नाभाकादहरूको दुईटा छ। एउटा कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने उद्देश्यलाई सफल पार्नका लागि हाम्रा विरुद्ध विभिन्न प्रकारका लाञ्छना आरोप लगाउने, अर्को ढल्यो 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 सरकार ढल्यो, अहिले ढल्यो भरे ढल्यो, भोलि बिहानै ढल्यो, शेरबहादुरजी फर्किने बित्तिकै ढल्यो। शेरबहादुरजीले चिसो पानी टाउकाबाट खनाइदिएपछि फेरि छक्क परेका छन्। शेरबहादुरजी आउने बित्तिकै नढलेर के गर्ने, दुई चार दिनमा ढलिहाल्छ भनेर फेरि अर्को गीत सुरु गरेका छ। नाभाकादा हुने कि नाभाकादा। हामी हरेक कुराबाट सतर्क छौँ। दक्षिणपन्थी, सोझो दक्षिणपन्थीहरूसँग, नाभाकादसँग। अहिले जुन सरकार छ, म साथीहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार समयको आवश्यकताले बनेको हो, नत्र भने नेपाली काँग्रेस जस्तो एउटा पुरानो पार्टी, नेकपा एमाले जस्तो पुरानो दुई प्रमुख दलहरू, दुई प्रतिस्पर्धी दलहरू यसरी बस्ने थिएनन्, एउटै सरकारमा बस्ने थिएनन्। तर देशको परिस्थिति हेरेर अस्थिरताले देश खान थाल्यो, स्थायित्व भएन, स्थिरता भएन, देश बर्बाद हुन थाल्यो, अर्थतन्त्र ओह्रालो लागेको लागेछ। अहिले अघिल्लो सरकारले भत्ताभुङ्ग पारेको, आउनु पर्ने ठाउँ काहीँ बाँकी नराखेको, ढिकुटीमा पैसा थोपो नराखेको, तिर्न पर्ने मात्रै बाँकी खरबौँ जम्मा गरिदिएको, ऋणै ऋणमा फसाइदिएको। त्यो पनि दीर्घकालीन ऋण होइन, अहिलेको अहिले ठेकदारलाई तिर्नुपर्ने, काम गराएको तिर्नुपर्ने, उखु बेचेका किसानलाई उखुको पैसा तिर्नुपर्ने, दुध बेचेका किसानलाई दुधको पैसा तिर्नुपर्ने, दुध लियो बेचो, त्यस्तो स्थितिमा पुर्याएको अवस्थामा अहिले फेरि हामीले सम्हालेर अगाडि बढाउँदैछौँ। त्यहाँ पुर्याउने लाज छैन। फेरि बोलेको अस्तिको दिन मात्रै पार्लियामेन्टमा बोलेको सुन्दा अचम्म लाग्यो, लाज लाग्ने भयो। कस्तो शरम नलागेको। यस्तो पार्ने बजेट प्रस्तुत गर्ने मान्छे, गत वर्ष मात्रै प्रस्तुत गर्ने मान्छे, बजेट प्रस्तुत गरेर देश बर्बाद पार्ने बजेट प्रस्तुत गर्ने मान्छे अप्ठ्यारै लागेको छैन उनलाई। उही पण्डित, उही जान्ने। जे होस्, हामी जबजबाट निर्देशित छौँ र मदन भण्डारी फाउन्डेसनले जबजको बाटोलाई अगाडि बढाउने सन्दर्भमा र मदन भण्डारीका विचारभन्दा मुख्य रूपमा जबज हो। जबजभित्र थुप्रो पक्षहरू छन्, ती सबै पक्षहरू समेतलाई दृढताका साथ अगाडि बढाउने। जबज राजनीतिक सिद्धान्तको बारेमा बोल्छ, बाटोको बारेमा, व्यवहारको बारेमा बोल्छ, तर व्यक्तिको आचरण राम्रो हुनुपर्छ भनेर जबजमा लेखेका छैन होला कि? त्यो छैन भने त्यसले राम्रो ठाउँमा पुग्नका लागि आचरण कस्तो हुनुपर्छ, शालीनता हुनुपर्छ व्यक्तित्व भनेको छैन होला, कतै लेखेको छैन होला। तर शालीन नभइकन पुगिन्न भन्ने कुरा त बुझिया कुरा हो नि त। त्यसकारण यो व्यवहारमा अनुसरण गर्दा अनुसरणीय ढङ्गले नै हामीले गर्नुपर्छ। मैले विश्वास लिएको छु तपाईँ सबै जबजका पक्षधर साथीहरू, दृढ पक्षधर साथीहरू, उतार चढाव, अप्ठ्यारा सजिला, उकाली ओह्राली, घाम पानी, हावा हुरी, हिउँद बर्खा, जुनसुकै खालका परिस्थिति हुन्, दृढताका साथ जबजको मार्गदर्शनमा अगाडि बढ्नुहुनेछ र त्यो मार्गदर्शनमा अगाडि बढ्ने अनुसारका आचरण र अभ्यासहरू पनि गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अध्ययनको बानी बसाल्नै पर्छ। अध्ययनको बानी बसाल्नु, अध्ययन गरौँ। अध्ययन त मान्छेले गर्छ, उपन्यास नपढ्नुहोस् म भन्दिनँ, मनोरञ्जनका लागि उपन्यास पढ्नुहोस्, तर उपन्यास देशको परिस्थितिको विश्लेषण हो र वर्ग विश्लेषण हो र क्रान्तिका बाटाहरू देखाउने कुरा हो। त्यस कारण त्यसले नदेखाउन सक्छ, अलिकति सङ्केत कताकति केही केही कुरामा कहिले कहिले कुनै उपन्यासले गरेको पनि होला। मनोरञ्जनका लागि त्यो पनि पढ्नुहोस्, उपन्यास पढ्नुहोस्, लघु उपन्यास पढ्नुहोस्, महाकाव्य पढ्नुहोस्, काव्य पढ्नुहोस्, अरू चिज गर्नुहोस्, तर आजको आवश्यकता अनुसार देशलाई कसरी अगाडि बढाउने, त्यसका लागि हामीले के गर्ने भन्ने कुरा चाहिँ पढ्नुपर्ने र जान्नुपर्ने विषय चाहिँ यो हो। किताबमा भूतपूर्व कुरा लेखिएको हुन्छ, त्यो भूतपूर्व कुरा पढेर आजको परिस्थितिलाई अगाडिका लागि हामीले बढाउनु छ, अगाडि बढाउनु छ आजको परिस्थितिलाई। किताबमा पढिने कुरा त भूतपूर्वै कुरा हुन्छ नि। कार्ल मार्क्सले लेख्नुभएको कुरा भनेको भविष्यका कुरा होइन, त्यति बेलाकै कुरा लेख्नुभएको छ, त्यति बेलाको चेतना, त्यति बेलाको विश्लेषण, त्यति बेलाको विश्व परिस्थिति अनुसारको विश्लेषण गर्नुभएको छ। भविष्यको गरे पनि त्यति बेलैकै परिस्थिति अनुसार गर्नुभएको छ, त्यति बेलाको चेतना अनुसार गर्नुभएको छ। सबैले गर्ने त्यही हो। मदन भण्डारीले पनि त्यही गर्नुभएको छ, माओले पनि त्यही गर्नुभएको छ, अरूले पनि गर्नुभएको छ। त्यति बेलाको चेतना, त्यति बेलाको परिस्थिति, त्यति बेलाको आवश्यकता अनुसारका कुराहरू दिएको छ। हो, त्यो कुराले भविष्यका निम्ति हामीलाई गाइड गर्नुपर्छ। सृजनात्मकता पढाइमा र विश्लेषणात्मकता पढाइमा चाहिन्छ। एउटा म साथीहरूलाई आग्रह गर्न चाहन्छु, धेरै आलोचनात्मक चेतमा जोड नदिनुहोस्। के फेसन आयो एउटा शब्दको, आलोचनात्मक चेत। विश्लेषणात्मक ढङ्गले पढ्नुहोस्, विश्लेषणात्मक क्षमता चाहिन्छ, चेत चाहिन्छ। आलोचनात्मक चेत यसले धेरै गतिलो ठाउँमा पुर्याउँदैन। आलोचना गलत कुराको गर्नुपर्दछ, तर चेत नै आलोचनात्मक भएपछि जेमा पनि आलोचना, जेमा पनि आलोचना, चेतै आलोचना। अनि खाने बेलामा पनि आलोचनात्मक चेत चाहियो, मिठो भयो भन्न भएन, दुःख गरेर पकाएको छ। त्यो बानी नै के हुन्छ भनेदेखि घरमा पनि जस नदिने बानी पर्छ कि आलोचनात्मक चेत छ। म त आलोचनात्मक चेत भएको मान्छे हुँ, मैले यस्तो समर्थन फमर्थन गर्दिनँ, यो राम्रो छ यताउता भन्दिनँ, यो त झोलेहरूको काम हो, राम्रो छ भन्ने त झोलेहरूको काम हो। म त आलोचनात्मक चेत भएको मान्छे। आज राम्रो मिठो भएछ भने भन्दिनँ मैले। आलोचनात्मक चेतले प्रशंसा होइन, आलोचनात्मक ढङ्गले हेर्न सिकाउँछ भनेर अझै ठुला कुरा गरेर केही अर्थ छैन। विश्लेषणात्मक त हुनुपर्छ। आलोचनाले कहिल्यै मित्र बढाउँदैन। कसैको आलोचना गर्नुभयो भने त्यो मित्र हुन्छ भन्ने नठान्नु होला। आलोचना गरेपछि त्यो टेढी हो। पाएसम्म सकेसम्म प्रशंसा गर्ने ठाउँ खोज्नुहोस्, प्रशंसा गरिदिनुहोस्। प्रशंसा गर्ने ठाउँ भेटाउनु भएन भने चुप लाग्नुहोस्, आलोचना कम गर्नुहोस्। आलोचनात्मक चेतले भाँडिन्छ, विश्लेषणात्मक चेतले विश्लेषण गर्छ, सही गलत छुट्याउँछ र ठिक ढङ्गले अगाडि बढाउँछ। त्यसकारण विश्लेषण गर्न सिक्नुहोस्। अब यो कुराको भरेदेखि मेरो फेरि छाला काट्ने काम हुन्छ भरे पल्टिन्छन् एक थरी आलोचनात्मक चेतका झन्डा बोक्नेहरू कि आलोचनात्मक चेतकै विरोध गर्यो भनेर। विश्लेषणात्मक हुनुपर्छ हामी, जेमा पनि आलोचना आलोचना आलोचना। आलोचनात्मक चेत त 10जना मिलेर कुनै काम गर्दै जाँदा बिग्रियो भने आफूले जिम्मा लिन कोही पनि चाहँदैन, उसले गर्दाखेरि बिग्रियो, त्यही भन्ने हो नि त। आलोचनात्मक चेत भनेको त मान्छेको यसै स्वभावै हो त्यो। आलोचनात्मक चेत नभएको म जिम्मा लिन्छु भन्ने मान्छे त पाइँदै पाइँदैन नि, अर्काले भन्छ। केही चिज बिग्रियो भने अर्काले, मैले होइन। यो त स्वभावै छ मान्छेको। त्यसकारण त्यसभन्दा हामी माथि उठेर सही जे हो त्यो विश्लेषणात्मक ढङ्गले जे सत्य हो, जे तथ्य हो, विश्लेषणबाट सत्य तथ्यमा पुग्ने र सत्य तथ्य बोल्ने त्यो काम गर्नुपर्छ। आलोचनात्मक चेत त्यसको एउटा अंश हो, विश्लेषणात्मक क्षमताको एउटा अंश हो आलोचनात्मक चेत। त्यसकारण झुट कुराको आलोचना गर्नुहोस्, विरोध गर्नुहोस्। अहिले प्रवृत्ति के छ भने पार्टीभित्र आलोचनात्मक चेत, झुटको विरोध गर्न नसक्ने, विरोधीसँग बोल्न नसक्ने, लड्न नसक्ने, पार्टीभित्र आलोचनात्मक चेत, यो विपरीत बाटो हो। पार्टीभित्र एकताको चेत चाहिन्छ। अनि कमी कमजोरी नभएको एकै रङको उस्तै अनुहारको मान्छे कहाँ भेटिएला? तपाईँलाई मनपर्ने खालको अनुहार कहाँ भेटिएला? हरेक अनुहार फरक हुन्छ, जस्तो छ। कोही मान्छेको पनि यसो हेर्छु, खोइ कसैको पनि उस्तै चेहरा छैन, जस्तो चेहरा छ त्यस्तै स्वीकार्नु पर्यो नि। गाई दान गर्ने बेलामा एउटा भने हुन्छ, मलमूत्र सहितम जस्तो छ गाई त्यस्तै दान गरेँ भन्ने, जस्तो छ त्यस्तै स्वीकार्नु पर्यो, जे छ। अब मैले अर्कै खोजेर कहाँ पाउँछु? यो मान्छेसँग म मित्रता गर्थेँ, तर विचार राम्रो भएर के गर्ने, यसमा यो छैन, त्यो छैन, ऊ छैन, त्यो छैन भनेर मित्रता नगर्नु। एकै अनुहारका न मान्छे हुन्छन्, एकै प्रकारका न मान्छे हुन्छन्, एकै प्रकारको न बोली हुन्छ, एकै प्रकारको न आवाज हुन्छ। एउटाको आवाज अर्कोले कसरी चिन्छ, एउटा र अर्को मान्छे कसरी छुट्याउँछ भन्दा विविधता हुन्छ। विविधता प्रकृतिको नियम हो। विविधतालाई एक्सेप्ट गर्नु, विविधताहरूलाई विचारले एक ठाउँमा ल्याउनु, उद्देश्यले एक ठाउँमा ल्याउनु, यो चाहिँ राष्ट्रिय आवश्यकता।